तपाई को हो?
Who are you? Who भनेको को, आर भनेको हो र यु भनेको तिमी वा तपाई। तपाई को हो अथवा तिमी को हौ भनेर सोध्नु पर्दा who are you? Who are you? ल, अब तपाई भन्नुहोस् त यसलाई।
Who are you? म मुना हुँ।
इंग्लिशमा यसरी, I am Muna. I am भनेको म हो अथवा म हुँ। म मुना हुँ। I am Muna. अब तपाईको नाम हालेर भन्नुहोस् त, I am Sabitri. I am Ran Bahadur. यसरी।
I am Muna. तपाईलाई कसले दियो?
कसले भन्नुपर्दा पनि हु। हुको अर्थ को पनि हो र कसले पनि हो। तिमलाई वा तपाईलाई कसले दियो भनेर सोध्नु पर्दा who gave you? Who gave you? Give भनेको दिनु र त्यसैको पास्ट टेन्स अथवा भूतकाल हो गेभ। गेभ भनेको दियो। Who gave you?
Who gave you? मिनाले दिनुभयो।
इंग्लिशमा यसरी, Meena gave me. मीनाले मलाई दिइन्। Meena gave me. अब यसलाई तपाई भनेर सुनाउनुहोस् त।
Meena gave me. तपाई के हो?
तपाई के हो भनेर सोध्नु पर्दा चाहिँ what are you? कसैको पेसाको बारेमा सोध्नु पर्दा इंग्लिशमा यसरी what are you पनि भनेर सोध्ने गरिन्छ। What are you? What को अर्थ हो के। What are you?
What are you? म विद्यार्थी हुँ।
इंग्लिशमा यसरी भन्ने, I am a student. I am भनेको म हुँ, a student भनेको एक विद्यार्थी। I am a student. Nepali स्टाइलले बोल्दा स्टुडेन्ट, तर इंग्लिश तरिकाले बोल्दा चाहिँ स्टुडेन्ट। भन्नुहोस् त, student. I am a student.
I am a student. तपाई कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा where are you? Where भनेको कहाँ, आर भनेको हुनुहुन्छ र यु भनेको तपाई वा तिमी। Where are you? तिमी कहाँ छौ, तपाई कहाँ हुनुहुन्छ अथवा त कहाँ छस्, सबैको लागि where are you? अब तपाईको भन्ने पालो।
Where are you? म घरमा छु।
इंग्लिशमा यसलाई यसरी भन्नुहोस्, I am at home. At home भनेको घरमा। I am at home. ल भनेर सुनाउनुहोस् त।
I am at home. तपाईलाई कस्तो छ?
How are you? हाउको अर्थ कस्तो पनि हुन्छ, कसरी पनि हुन्छ। तपाईलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you? How are you? How are you?
How are you? मलाई गजब छ अथवा म गजब छु।
इंग्लिशमा यसरी, I am fantastic. Fantastic भनेको गजब। I am fantastic.
I am fantastic. तपाई कसरी आउनुभयो?
हामीले भर्खरै सिकेका थियौं नि, हाउको अर्थ कस्तो पनि हुन्छ, कसरी पनि हुन्छ। यहाँ यसको अर्थ हो कसरी। How did you come? तपाई कसरी आउनुभयो? How did you come?
How did you come? म पैदल आए।
म पैदलै आए भन्नुपर्दा I came on foot. On foot भनेको हिँड्दै, पैदलै। I came on foot.
I came on foot. तपाई किन रिसाएको?
यसको लागि इंग्लिशमा यसरी सोध्नुहोस्, Why are you upset? Why are you upset? Why को अर्थ हो किन।
Why are you upset?
Why are you upset? म जाँचमा अनुत्तीर्ण भएँ।
I failed my exam. म जाँचमा अनुत्तीर्ण भए भन्नुपर्दा I failed my exam.
I failed my exam. तपाई कहिले आइपुग्नुभयो?
आइपुग्नुलाई अंग्रेजीमा arrive भनिन्छ र कहिले भन्नुपर्दा when। तपाई कहिले आइपुग्नुभयो? When did you arrive? When did you arrive? When did you arrive? ल भन्नुहोस् त तपाई पनि।
When did you arrive? म भर्खरै आइपुगेँ।
यसको लागि इंग्लिशमा यसरी भन्नुहोस्, I arrived just now. Just now भनेको भर्खरै। म भर्खरै आइपुगे। I arrived just now. ल तपाई पनि इंग्लिशमा भन्नुहोस् त।
I arrived just now. तपाई कसलाई मन पराउनुहुन्छ?
कसलाई भनेर इंग्लिशमा भन्नुपर्दा whom। कसलाई मन पराउनुहुन्छ? Whom do you like? Whom do you like? Whom do you like?
Whom do you like? म तिमीलाई मन पराउँछु।
I like you. ल भन्नुहोस् त तपाई पनि, I like you.
I like you. तपाईको कुन हो?
कुन भनेर इंग्लिशमा भन्नुपर्दा which। Which is yours? तपाईको कुन हो अथवा तिम्रो कुन हो? Which is yours?
Which is yours? त्यो मेरो हो।
That is mine. That भनेको त्यो, is भनेको हो, mine भनेको मेरो। That is mine.
That is mine. तपाईलाई कुन चाहिँ मन पर्छ?
Which one do you like? Which को अर्थ कुन र which one भन्नुभयो भने चाहिँ कुन चाहिँ भनेको हो। Which one, कुन चाहिँ। Which one do you like? तपाईलाई कुन चाहिँ मन पर्छ? Which one do you like? भन्नुहोस् त तपाई पनि। Which one do you like? फेरि एकपल्ट, Which one do you like?
Which one do you like? मलाई रातो चाहिँ मन पर्छ।
यसको लागि इंग्लिशमा यसरी, I like the red one. Red one भनेको रातो चाहिँ। I like the red one.
I like the red one. तपाई के गर्दै हुनुहुन्छ?
यो त सजिलो छ, तपाईले सिकिसक्नु भएको छ नि। सुन्नुहोस् त, What are you doing? What are you doing? Do भनेको गर्नु र गरिरहेको वा गर्दै भन्नुपर्दा चाहिँ ing थपिदिने त्यसमा, doing. What are you doing?
What are you doing? म तिमीसँग कुरा गर्दैछु।
कुरा गर्नुलाई इंग्लिशमा भनिन्छ talk। म तिमीसँग कुरा गर्दैछु भनेर भन्नुपर्दा I am talking to you. I am talking to you. To you भनेको तिमीलाई वा तिमीसँग। I am talking to you. ल तपाई पनि भन्नुहोस् त।
I am talking to you. विवाह कहिले हो?
विवाह अथवा बिहेको समारोहलाई भनिन्छ wedding. When is the wedding? Wedding भनेको बिहे, when भनेको कहिले र is भनेको हो। When is the wedding?
When is the wedding? भोलि हो।
भोलि हो भनेर भन्नुपर्दा चाहिँ it's tomorrow. पर्सि हो भन्नुपर्दा के भन्ने होला त? कमेन्ट गरिदिनुहोस् त। यदि तपाईलाई आएन भने म अर्को भिडियोमा भनिदिन्छु ल।
अहिले चाहिँ कोसिस गर्नुहोस् त कमेन्टमा भन्ने।
It's tomorrow. त्यो कहाँ छ?
त्यो कहाँ छ भनेर सोध्नु पर्दा where is it? Where is it? Where is it? इङ्ग्लिसमा IT it, यसको अर्थ यो पनि हुन्छ, त्यो पनि हुन्छ। यो भन्नुपर्दा पनि इट भने भयो, त्यो भन्नुपर्दा पनि इट भने भयो। Where is it? यो कहाँ छ अथवा त्यो कहाँ छ। Where is it?
Where is it? यो जताततै छ।
यो जताततै छ अथवा त्यो जताततै छ भन्नुपर्दा it's everywhere. It's everywhere. Everywhere भनेको जहाँ तहीँ, जताततै। It's everywhere. ल तपाईँ भन्नुहोस् त।
It's everywhere. तपाई को हो?
Who are you? Who भनेको को, आर भनेको हो र यु भनेको तिमी वा तपाईँ। तपाईँ को हो अथवा तिमी को हौ भनेर सोध्नु पर्दा who are you? Who are you? ल अब तपाईँ भन्नुहोस् त यसलाई।
Who are you? म मुना हुँ।
इङ्ग्लिसमा यसरी I am Muna. I am भनेको म हो अथवा म हुँ। म मुना हुँ। I am Muna. अब तपाईको नाम हालेर भन्नुहोस् त। I am Sabitri. I am Ran Bahadur. यसरी।
I am Muna. तपाईलाई कसले दियो?
कसले भन्नुपर्दा पनि हु। हुको अर्थ को पनि हो र कसले पनि हो। तिमलाई वा तपाईलाई कसले दियो भनेर सोध्नु पर्दा who gave you? Who gave you? Give भनेको दिनु र त्यसैको पास्ट टेन्स अथवा भूतकाल हो गेभ। गेभ भनेको दियो। Who gave you?
Who gave you? मिनाले दिनुभयो।
इङ्ग्लिसमा यसरी Mina gave me. मिनाले मलाई दिइन्। Mina gave me. अब यसलाई तपाई भनेर सुनाउनुहोस् त।
Mina gave me. तपाई के हो?
तपाई के हो भनेर सोध्नु पर्दा चाहिँ what are you? कसैको पेसाको बारेमा सोध्नु पर्दा इङ्ग्लिसमा यसरी what are you पनि भनेर सोध्ने गरिन्छ। What are you? What को अर्थ हो के। What are you?
What are you? म विद्यार्थी हुँ।
इङ्ग्लिसमा यसरी भन्ने I am a student. I am भनेको म हुँ, a student भनेको एक विद्यार्थी। I am a student. Nepali स्टाइलले बोल्दा स्टुडेन्ट, तर इङ्ग्लिस तरिकाले बोल्दा चाहिँ स्टुडेन्ट। भन्नुहोस् त student. I am a student.
I am a student. तपाई कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा where are you? Where भनेको कहाँ, आर भनेको हुनुहुन्छ र यु भनेको तपाई वा तिमी। Where are you? तिमी कहाँ छौ, तपाई कहाँ हुनुहुन्छ अथवा त कहाँ छस्, सबैको लागि where are you? अब तपाईको भन्ने पालो।
Where are you? म घरमा छु।
इङ्ग्लिसमा यसलाई यसरी भन्नुहोस् I am at home. At home भनेको घरमा। I am at home. ल भनेर सुनाउनुहोस् त।
I am at home. तपाईलाई कस्तो छ?
How are you? How को अर्थ कस्तो पनि हुन्छ, कसरी पनि हुन्छ। तपाईलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you? How are you? How are you?
How are you? मलाई गजब छ अथवा म गजब छु।
इङ्ग्लिसमा यसरी I am fantastic. Fantastic भनेको गजब।
I am fantastic.
I am fantastic. तपाई कसरी आउनुभयो?
हामीले भर्खरै सिकेका थियौं नि, हाउको अर्थ कस्तो पनि हुन्छ, कसरी पनि हुन्छ। यहाँ यसको अर्थ हो कसरी। How did you come? तपाई कसरी आउनुभयो? How did you come?
How did you come? म पैदल आए।
म पैदलै आए भन्नुपर्दा I came on foot. On foot भनेको हिँड्दै, पैदलै। I came on foot.
I came on foot. तपाई किन रिसाएको?
यसको लागि इंग्लिशमा यसरी सोध्नुहोस्, Why are you upset? Why are you upset? Why को अर्थ हो किन। Why are you upset?
Why are you upset? म जाँचमा अनुत्तीर्ण भएँ।
I failed my exam. म जाँचमा अनुत्तीर्ण भए भन्नुपर्दा I failed my exam.
I failed my exam. तपाई कहिले आइपुग्नुभयो?
आइपुग्नुलाई अंग्रेजीमा arrive भनिन्छ र कहिले भन्नुपर्दा when। तपाई कहिले आइपुग्नुभयो? When did you arrive? When did you arrive? When did you arrive? ल भन्नुहोस् त तपाई पनि।
When did you arrive? म भर्खरै आइपुगे।
यसको लागि इंग्लिशमा यसरी भन्नुहोस्, I arrived just now. Just now भनेको भर्खरै। म भर्खरै आइपुगे। I arrived just now. ल तपाई पनि इंग्लिशमा भन्नुहोस् त।
I arrived just now. तपाई कसलाई मन पराउनुहुन्छ?
कसलाई भनेर इंग्लिशमा भन्नुपर्दा whom। कसलाई मन पराउनुहुन्छ? Whom do you like? Whom do you like? Whom do you like?
Whom do you like? म तिमीलाई मन पराउँछु।
I like you. ल भन्नुहोस् त तपाई पनि, I like you.
I like you. तपाईको कुन हो?
कुन भनेर इंग्लिशमा भन्नुपर्दा which. Which is yours? तपाईको कुन हो अथवा तिम्रो कुन हो? Which is yours?
Which is yours? त्यो मेरो हो।
That is mine. That भनेको त्यो, is भनेको हो, mine भनेको मेरो। That is mine.
That is mine. तपाईलाई कुन चाहिँ मन पर्छ?
Which one do you like? Which को अर्थ कुन र which one भन्नुभयो भने चाहिँ कुन चाहिँ भनेको हो। Which one, कुन चाहिँ। Which one do you like? तपाईलाई कुन चाहिँ मन पर्छ? Which one do you like? भन्नुहोस् त तपाई पनि। Which one do you like? फेरि एकपल्ट, Which one do you like?
Which one do you like? मलाई रातो चाहिँ मन पर्छ।
यसको लागि इंग्लिशमा यसरी, I like the red one. Red one भनेको रातो चाहिँ। I like the red one.
I like the red one. तपाई के गर्दै हुनुहुन्छ?
यो त सजिलो छ, तपाईले सिकिसक्नु भएको छ नि। सुन्नुहोस् त, What are you doing? What are you doing? Do भनेको गर्नु र गरिरहेको वा गर्दै भन्नुपर्दा चाहिँ ing थपिदिने त्यसमा। Doing. What are you doing?
What are you doing? म तिमीसँग कुरा गर्दैछु।
कुरा गर्नुलाई इंग्लिशमा भनिन्छ talk।
म तिमीसँग कुरा गर्दैछु भनेर भन्नुपर्दा I am talking to you. I am talking to you. To you भनेको तिमीलाई वा तिमीसँग। I am talking to you. ल तपाई पनि भन्नुहोस् त।
I am talking to you. विवाह कहिले हो?
विवाह अथवा बिहेको समारोहलाई भनिन्छ wedding. When is the wedding? Wedding भनेको बिहे, when भनेको कहिले र is भनेको हो। When is the wedding?
When is the wedding? भोलि हो।
भोलि हो भनेर भन्नुपर्दा चाहिँ it's tomorrow. पर्सि हो भन्नुपर्दा के भन्ने होला त? कमेन्ट गरिदिनुहोस् त। यदि तपाईलाई आएन भने म अर्को भिडियोमा भनिदिन्छु ल। अहिले चाहिँ कोसिस गर्नुहोस् त कमेन्टमा भन्ने।
It's tomorrow. त्यो कहाँ छ?
त्यो कहाँ छ भनेर सोध्नु पर्दा where is it? Where is it? Where is it? इङ्ग्लिसमा IT it, यसको अर्थ यो पनि हुन्छ त्यो पनि हुन्छ। यो भन्नुपर्दा पनि इट भने भयो, त्यो भन्नुपर्दा पनि इट भने भयो। Where is it? यो कहाँ छ अथवा त्यो कहाँ छ। Where is it?
Where is it? यो जताततै छ।
यो जताततै छ अथवा त्यो जताततै छ भन्नुपर्दा it's everywhere. It's everywhere. Everywhere भनेको जहाँ तहीँ, जताततै। It's everywhere. ल तपाई भन्नुहोस् त।
It's everywhere. तपाई को हो?
Who are you? Who भनेको को, आर भनेको हो र यु भनेको तिमी वा तपाई। तपाई को हो अथवा तिमी को हौ भनेर सोध्नु पर्दा who are you? Who are you? ल अब तपाई भन्नुहोस् त यसलाई।
Who are you? म मुना हुँ।
इङ्ग्लिसमा यसरी I am Muna. I am भनेको म हो अथवा म हुँ। म मुना हुँ। I am Muna. अब तपाईको नाम हालेर भन्नुहोस् त। I am Sabitri. I am Ran Bahadur. यसरी।
I am Muna. तपाईलाई कसले दियो?
कसले भन्नुपर्दा पनि हु। हुको अर्थ को पनि हो र कसले पनि हो। तिमलाई वा तपाईलाई कसले दियो भनेर सोध्नु पर्दा who gave you? Who gave you? Give भनेको दिनु र त्यसैको पास्ट टेन्स अथवा भूतकाल हो गेभ। गेभ भनेको दियो। Who gave you?
Who gave you? मिनाले दिनुभयो।
इङ्ग्लिसमा यसरी Mina gave me. मिनाले मलाई दिइन्। Mina gave me. अब यसलाई तपाई भनेर सुनाउनुहोस् त।
Mina gave me. तपाई के हो?
तपाई के हो भनेर सोध्नु पर्दा चाहिँ what are you? कसैको पेसाको बारेमा सोध्नु पर्दा इङ्ग्लिसमा यसरी what are you पनि भनेर सोध्ने गरिन्छ। What are you? What को अर्थ हो के। What are you?
What are you? म विद्यार्थी हुँ।
इङ्ग्लिसमा यसरी भन्ने I am a student. I am भनेको म हुँ, a student भनेको एक विद्यार्थी। I am a student. Nepali स्टाइलले बोल्दा स्टुडेन्ट, तर इङ्ग्लिस तरिकाले बोल्दा चाहिँ स्टुडेन्ट। भन्नुहोस् त student. I am a student.
I am a student. तपाई कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा where are you? Where भनेको कहाँ, आर भनेको हुनुहुन्छ र यु भनेको तपाई वा तिमी। Where are you? तिमी कहाँ छौ, तपाई कहाँ हुनुहुन्छ अथवा त कहाँ छस्, सबैको लागि Where are you? अब तपाईको भन्ने पालो।
Where are you? म घरमा छु।
इंग्लिशमा यसलाई यसरी भन्नुहोस्, I am at home. At home भनेको घरमा। I am at home. ल भनेर सुनाउनुहोस् त।
I am at home. तपाईलाई कस्तो छ?
How are you? How को अर्थ कस्तो पनि हुन्छ, कसरी पनि हुन्छ। तपाईलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you? How are you? How are you?
How are you? मलाई गजब छ अथवा म गजब छु।
इंग्लिशमा यसरी, I am fantastic. Fantastic भनेको गजब। I am fantastic.
I am fantastic. तपाई कसरी आउनुभयो?
हामीले भर्खरै सिकेका थियौं नि, हाउको अर्थ कस्तो पनि हुन्छ, कसरी पनि हुन्छ। यहाँ यसको अर्थ हो कसरी। How did you come? तपाई कसरी आउनुभयो? How did you come?
How did you come? म पैदल आए।
म पैदलै आए भन्नुपर्दा I came on foot. On foot भनेको हिँड्दै, पैदलै। I came on foot.
I came on foot. तपाई किन रिसाएको?
यसको लागि इंग्लिशमा यसरी सोध्नुहोस्, Why are you upset? Why are you upset? Why को अर्थ हो किन। Why are you upset?
Why are you upset? म जाँचमा अनुत्तीर्ण भएँ।
I failed my exam. म जाँचमा अनुत्तीर्ण भए भन्नुपर्दा I failed my exam.
I failed my exam. तपाई कहिले आइपुग्नुभयो?
आइपुग्नुलाई अंग्रेजीमा arrive भनिन्छ र कहिले भन्नुपर्दा when. तपाई कहिले आइपुग्नुभयो? When did you arrive? When did you arrive? When did you arrive? ल भन्नुहोस् त तपाई पनि।
When did you arrive? म भर्खरै आइपुगेँ।
यसको लागि इंग्लिशमा यसरी भन्नुहोस्, I arrived just now. Just now भनेको भर्खरै। म भर्खरै आइपुगे। I arrived just now. ल तपाई पनि इंग्लिशमा भन्नुहोस् त।
I arrived just now. तपाई कसलाई मन पराउनुहुन्छ?
कसलाई भनेर इंग्लिशमा भन्नुपर्दा whom. कसलाई मन पराउनुहुन्छ? Whom do you like? Whom do you like? Whom do you like?
Whom do you like? म तिमीलाई मन पराउँछु।
I like you. ल भन्नुहोस् त तपाई पनि, I like you.
I like you. तपाईको कुन हो?
कुन भनेर इंग्लिशमा भन्नुपर्दा which. Which is yours? तपाईको कुन हो अथवा तिम्रो कुन हो? Which is yours?
Which is yours? त्यो मेरो हो।
That is mine. That भनेको त्यो, is भनेको हो, mine भनेको मेरो। That is mine.
That is mine. तपाईलाई कुन चाहिँ मन पर्छ?
Which one do you like? Which को अर्थ कुन र which one भन्नुभयो भने चाहिँ कुन चाहिँ भनेको हो। Which one, कुन चाहिँ। Which one do you like? तपाईलाई कुन चाहिँ मन पर्छ? Which one do you like? भन्नुहोस् त तपाई पनि। Which one do you like? फेरि एकपल्ट, Which one do you like?
Which one do you like? मलाई रातो चाहिँ मन पर्छ।
यसको लागि इंग्लिशमा यसरी, I like the red one. Red one भनेको रातो चाहिँ। I like the red one.
I like the red one. तपाई के गर्दै हुनुहुन्छ?
यो त सजिलो छ, तपाईले सिकिसक्नु भएको छ नि। सुन्नुहोस् त, What are you doing? What are you doing? Do भनेको गर्नु र गरिरहेको वा गर्दै भन्नुपर्दा चाहिँ ing थपिदिने त्यसमा, doing. What are you doing?
What are you doing? म तिमीसँग कुरा गर्दैछु।
कुरा गर्नुलाई इंग्लिशमा भनिन्छ talk. म तिमीसँग कुरा गर्दैछु भनेर भन्नुपर्दा I am talking to you. I am talking to you. To you भनेको तिमीलाई वा तिमीसँग। I am talking to you. ल तपाई पनि भन्नुहोस् त।
I am talking to you. विवाह कहिले हो?
विवाह अथवा बिहेको समारोहलाई भनिन्छ wedding. When is the wedding? Wedding भनेको बिहे, when भनेको कहिले र is भनेको हो। When is the wedding?
When is the wedding? भोलि हो।
भोलि हो भनेर भन्नुपर्दा चाहिँ it's tomorrow. पर्सि हो भन्नुपर्दा के भन्ने होला त? कमेन्ट गरिदिनुहोस् त। यदि तपाईलाई आएन भने म अर्को भिडियोमा भनिदिन्छु ल। अहिले चाहिँ कोसिस गर्नुहोस् त कमेन्टमा भन्ने।
It's tomorrow. त्यो कहाँ छ?
त्यो कहाँ छ भनेर सोध्नु पर्दा where is it? Where is it? Where is it? इंग्लिशमा IT it, यसको अर्थ यो पनि हुन्छ त्यो पनि हुन्छ। यो भन्नुपर्दा पनि it भने भयो, त्यो भन्नुपर्दा पनि it भने भयो। Where is it? यो कहाँ छ अथवा त्यो कहाँ छ। Where is it?
Where is it? यो जताततै छ।
यो जताततै छ अथवा त्यो जताततै छ भन्नुपर्दा it's everywhere. It's everywhere. Everywhere भनेको जहाँ तहीँ, जताततै। It's everywhere. ल तपाई भन्नुहोस् त।
It's everywhere.